एबी न्युज एट 2 को साथमा Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आज देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना, आवश्यक सतर्कता अपनाउन विपद जोखिम प्राधिकरणको आग्रह। सरकारले सार्वजनिक यातायातको भाडा पुनः बढायो। यात्रुवाहक र मालवाहक सवारी साधनको भाडामा 5% वृद्धि। कंग्रेस राष्ट्रिय सभा संसदीय दलको नेतामा कमला पन्त मनोनित, प्रतिनिधि सभाको उपनेतामा अभिषेक प्रताप शाह चयन। इरान ध्वस्त हुने अवस्थामा पुगेको ट्रम्पको दावी, स्ट्रेट अफ होर्मुज छिटै खुलाउन चाहिरहेको जिकिर। र आईसीसी विश्वकप लिग 2 मा नेपाल र ओमान बीचको खेल जारी। ओमानद्वारा 306 रनको बलियो लक्ष्य प्रस्तुत। खबरको सिलसिला प्रारम्भ गरौं सतर्कता अपनाउन आग्रह सम्बन्धी प्रसंगबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिमका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरेको हो। जल तथा मौसम विज्ञान विभागले कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्ला, मधेस प्रदेशका धनुषा र बारा सहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँची सहित आसपासका जिल्ला र सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटी सहित आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने विवरण उपलब्ध गराएको प्राधिकरणले उल्लेख गरेको छ। विभागका अनुसार ती स्थानमा आज साँझ 5:45 देखि हुरी सुरु भई बिहिबार बिहान 7:45 सम्म रहने अनुमान गरिएको छ। त्यसैगरी मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित पानी पर्ने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना छ। नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलको नेतामा कमला पन्त मनोनित भएकी छन्। प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले उनलाई राष्ट्रिय सभा दलको नेतामा मनोनित गरेका हुन्। यसअघि राष्ट्रिय सभा दलको नेतामा कृष्ण सिटौला थिए। आङदेम्बेले सिटौलालाई हटाएर पन्तलाई मनोनयन गरेको कंग्रेस संसदीय दलको कार्यालयले जानकारी दिएको छ। कंग्रेस विधानमा प्रतिनिधि सभा दलको नेताले राष्ट्रिय सभा दलको नेता मनोनयन गर्ने व्यवस्था छ। त्यस्तै प्रतिनिधि सभाको उपनेतामा अभिषेक प्रताप शाह चयन भएका छन्। संसदीय दलका नेता आङदेम्बेले शाहलाई उपनेता मनोनित गरेका हुन्। यसैगरी आङदेम्बेले प्रतिनिधि सभामा संसदीय दलको मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई मनोनित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लेटर हेड र कार्डमा माननीय लेख्न नपाउने भएका छन्। आज बसेको संसदीय दलको अनौपचारिक बैठकले सांसदहरूलाई लेटर हेड, कार्ड लगायतको कागजातमा एकरूपता अपनाउन र माननीय सम्बोधन नगर्न निर्देशन दिएको हो। कतै त्यस्तो गलत अभ्यास भेटिएमा कारबाहीको भागीदार हुनुपर्ने बैठकपछि प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा सभापति रवि लामिछानेले अझै धेरै कुरा सिक्न बाँकी रहेको बताउँदै सल्लाहकारहरूको अभ्यास गरेर उनीहरूबाट सुझाव लिन पनि उल्लेख गरेका छन्। सांसदहरूलाई सल्लाहकारहरूको अभ्यास गर्न र सके जति सल्लाह र सुझाव लिएर काम गर्न पनि पार्टीले सुझाव दिएको छ। यस्तै सांसदहरूलाई कसैलाई आगामी निर्वाचनको टिकटबारे प्रतिबद्धता आवश्यक कुरा नगर्न निर्देशन दिएको छ।
यस्तै आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचन पूर्व प्रशिक्षणको लागि वैशाख 20 देखि क्यान्डिडेट क्लबको अभ्यास गर्ने तयारी भएको पनि उनले जानकारी दिए। रासोपाले पछिल्लो समय ओखलढुङ्गाका सांसद विश्वराज पोखरेल सहितको आफूलाई माननीयका रूपमा प्रस्तुत गर्दै विवादमा तानिएपछि यस्तो कदम चालेको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीले हालै भएको निर्वाचनबाट ठूलो राजनैतिक धक्का र असफलता बेहोरेको स्वीकार गरेका छन्। आज काठमाडौँमा 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उनले यो असफलताबाट शिक्षा लिँदै पुनः उठ्ने दृढता व्यक्त गरेका हुन्। उपाध्यक्ष पौडेलले उग्र वामपन्थी सोचबाट लोकतान्त्रिक उपलब्धि गुम्न सक्ने चेतावनी दिए।
धेरै ठुलो धक्का, धेरै ठुलो असफलता र धेरै ठुलो पराजय यसबाट बेहोरेको छ। तर हामी यसको समीक्षा गरेर, यसबाट शिक्षा लिएर, आफ्ना भुल त्रुटिहरूलाई स्वीकारेर सच्याएर हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलन हामी नयाँ सिरामा अगाडि बढाउँछौँ।
उपाध्यक्ष पौडेलले शान्तिपूर्ण जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्न सबै राजनैतिक शक्तिहरू जिम्मेवार हुनुपर्ने बताए। उनले तत्कालीन सत्तासँग सम्बन्धित घटनाहरू स्मरण गर्दै गलत निर्णयले नेतृत्व नै संकटमा पर्ने अवस्था आउने चेतावनी दिए। पुष्पकमल दाहालको सत्ता कब्जा गर्ने सोच र उग्र वामपन्थी भड्कावका कारण माओवादी आन्दोलन अहिले विघटनको अवस्थामा पुगेको दावी उपाध्यक्ष पौडेलको छ। उनले शान्तिपूर्ण आन्दोलनको बलमा मात्र राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना भएको भन्दै हिंसाको बाटोले कुनै उपलब्धि नदिएको जिकिर गरे। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको प्रख्यात रातो मच्छिन्द्रनाथको नरिवल खसाल्ने जात्रा आज लगनखेलको थटी टोलमा हुँदैछ। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनमा नरिवल खसाल्ने जात्रा मनाइन्छ। रथ लगनखेलको थटी टोलमा पुगेपछि रथ निर्माता मध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। नरिवल खसाल्ने दिन अपराह्न ज्येष्ठ व्यक्ति रातो मच्छेन्द्रनाथको टुप्पोमा बसेर देशमा सुख शान्ति छाहोस् भन्दै कामना गरी चारै दिशामा योमरी खसालेपछि अन्तिममा नरिवल खसाल्ने गरिन्छ। खसालिएको नरिवल फेला पार्न थटी टोलमा ठूलो भिड लाग्ने गर्दछ। नरिवल पाउनेले सन्तान प्राप्त गर्छन् भन्ने जनविश्वास रहेको छ। करिब 1600 वर्ष अघि सुरु भएको मच्छेन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना चल्छ। नेवारी परम्परा अनुसार 32 हात अग्लो रथ बाजा गाजाको साथ ललितपुरका विभिन्न टोल परिक्रमा गराउने परम्परा छ। विक्रम सम्वत 546 देखि जात्रा सुरु भएको किंवदन्ती छ। यो जात्रालाई सहकालका देवताको रूपमा हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीले मनाउने गर्दछन्। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले जात्राको सुरुवात गराएको पौराणिक कथन छ। हिन्दू धर्मावलम्बीले मत्स्येन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयका रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीले पद्मपाणी पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्दछन्। जाउला खेलमा भोटो देखाएकै दिन रातो मच्छेन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याउने परम्परा छ। रातो मच्छेन्द्रनाथको रथलाई 6-6 महिना पाटन र बुङमतीमा राख्ने गरिन्छ। जात्रा सकिएर बुङमती पुर्याइएको रथ 6 महिनासम्म त्यही राखेर साइत अनुसार पाटन मच्छिन्द्र बहालमा ल्याएर राख्ने गरिन्छ। जात्राको अवसरमा आज ललितपुरमा बिदा दिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अघि बढ्न सकेको छैन। 2081 पुसमा अन्वेषण अन्तर्गतको ड्रिलिङको काम भए पनि थप काम हुन नसकेको हो। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोग र खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाको अगुवाईमा 4 किलोमिटर जमिन मुनि ड्रिलिङ गर्ने कार्य सम्पन्न भएको थियो। 4 किलोमिटर जमिन मुनिबाट संकलन गरिएका नमुना परीक्षण पश्चात चिनिया सरकारले दैलेखको भूगर्भमा 80 अर्ब घनमिटर क्षमतामा प्राकृतिक ग्यास तैरिएर बसेको प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। ड्रिलिङ पश्चात संकलन गरिएका नमुनाको परीक्षणबाट जलजले क्षेत्रमा 80 अर्ब 4 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डार रहेको तथ्य फेला परेको छ। उक्त तथ्यले दैलेखवासीमा मात्र नभई सिंगो देशलाई उत्साह थपेको थियो। पहिलो चरणको काम सम्पन्न भएसँगै चीन र नेपाल बीच भएको दुई पक्षीय सम्झौता सकिएको छ। खानी तथा भूगर्भ विभागका अनुसार दोस्रो चरणको ग्यास टेस्टिङ कार्यमा प्राविधिक र आर्थिक सहयोग गरिदिन चीन सरकारसँग अनुरोध गरिएको छ, तर हालसम्म कुनै जवाब प्राप्त भएको छैन। दोस्रो चरणका कामहरू अघि बढाउन बजेट अभावले अन्वेषणको काम सुस्ताएको हो। सरकारले बाँकी अन्वेषणका काम अघि बढाउन बजेट व्यवस्थापन गर्न सकेको छैन भने चिनिया पक्षसँग मागिएको सहयोग पनि प्राप्त हुने वा नहुने भन्ने विषय टुङ्गोमा पुगेको छैन, जसको कारण प्राकृतिक इन्धन मार्फत समृद्धि हासिल गर्ने रणनैतिक महत्वको आयोजना अलपत्र पर्ने जोखिम बढेको छ। म्याग्दीको धवलागिरी गाउँपालिकामा निर्माणाधीन माथिल्लो म्याग्दी जलविद्युत आयोजना निर्माण सुरु भएको 13 महिनाको अवधिमा 50% भौतिक प्रगति भएको छ। हाइड्रो इम्पायर लिमिटेड प्रबन्धक रहेको 46.25 मेगावाट क्षमताको आयोजनाले 2083 चैत महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्यसहित बाँध, सुरुङ, विद्युत गृह, प्रसारण लाइन, हाइड्रो र इलेक्ट्रोमेकानिकल तर्फबाट निर्माण कार्यलाई समानान्तर रूपमा तीव्रता दिएको हो। 2081 चैत महिनादेखि निर्माण थालिएको आयोजनाको सुरुङ सहितका भूमिगत संरचनाहरूलाई अबको 8 महिनाभित्र सकेर फिन्सिङमा लैजाने कार्ययोजना अनुसार काम अघि बढेको हो।
के अरे एप्रोच एक्सेस रोड अनि पुल र हजुरको आर्मी ब्यारेकदेखि बाहेकमा चाहिँ त्यसमा चाहिँ हामीले अलि अगाडिदेखि काम गरेका थियौँ। तर जुन मेन के अरे यो प्रोजेक्टको आयोजनाका कम्पोनेन्टहरूको उसमा चाहिँ 13 महिनाको प्रगति नै हाम्रो 50% भन्दा बढी छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब हाम्रो टार्गेटमा हाम्रो जुन लक्ष्य छ 83 सालको चैतभरिमा बत्ती बाल्ने भनेर चैतको मसान्तसम्ममा हामीले हाम्रो पिपिएमा पनि उल्लेख भएको क्लज अनुसार पनि त्यही छ। त्यसले गर्दाखेरि त्यो लक्ष्य भेटाउने गरी हामी काम गरिरहेछौँ, त्यही अनुसार काम भइरहेछ।
यो अहिले हाम्रो अप्पर म्याग्दी हाइड्रो पावर 37 मेगावाटको हामीले सुरु गरेको लगभग 13 महिना भइसक्यो। अहिले हामीले टनलहरू सुरु गरेको र बाहिरको सिभिल काम गरेको चाहिँ अहिले लगभग 7 महिना भइसक्यो र हाम्रो लक्ष्य चाहिँ 83को चैतमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र हाम्रो काम चाहिँ अहिले द्रुत गतिमा अगाडि बढिरहेछ। र अहिले चाहिँ हामी 37 मेगावाट 37 मेगावाटबाट अहिले हामी चाहिँ 46.25 मेगावाट गर्न लागेका छौँ। त्यसको लागि प्रक्रिया सबै प्रोसेसमा भइरहेछ र त्यो प्रक्रिया अनुसार चाहिँ अहिले हामीले कनेक्सन एग्रिमेन्टहरू सबै भइसकेको छ 46.25को र अब चाँडै नै हाम्रो चाहिँ 46.25को चाहिँ हाम्रो चाहिँ सबै प्रक्रिया सम्पन्न हुनेछन्।
6425 मिटर मुख्य सुरुङ सहित सम्पूर्ण भूमिगत संरचना मध्ये मंगलबारसम्म 4220 मिटर सम्पन्न भएको छ। धवलागिरी गाउँपालिका 4 सिङकोस दोभानमा बाँध र घिमलेटी खारपानमा विद्युत गृह निर्माणाधीन छ। यो आयोजना नदी प्रवाहमा आधारित रहेको छ। बाँध, इन्टेक र विद्युत गृह बाहेकका ग्रोभल ट्र्याप डिसेन्डर अर्थात् बालुवा थिग्राउने पोखरी, मुख्य सुरुङ र सर्ज टनेल लगायत सबै संरचना भूमिगत रहने भएका छन्। यसअघि 37 मेगावाट रहेको आयोजनाको क्षमता बढाएर 46.25 बनाउने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 8 अर्ब 46 करोड 54 लाख 2 हजार अनुमानित लागत रहेको आयोजनामा सिद्धार्थ ब्याङ्कको अगुवाईमा नेपाल SBI bank, Citizens Bank International, Everest Bank र नबिल ब्याङ्कले लगानी गरेका छन्। प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि कुल लागतको 10% सेयरको व्यवस्था गरिएको छ। काठमाडौँमा अव्यवस्थित बसोबास हटाउने सरकारी अभियानको प्रभाव देशका अन्य सहरहरूमा समेत देखिन थालेको छ। पुनर्वासको सुनिश्चितता बिना नै विस्थापन गरिने आशंकाले धरानका सुकुम्बासी बस्तीका बसोबास गर्ने सर्वसाधारण पनि चिन्तित बनेका हुन्।
धरानका सुकुम्बासीहरूले विकासका नाममा विकल्प बिना आफूहरूलाई सडकमा नल्याउन माग गर्दै उपमहानगरपालिका समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाजको नेतृत्वमा सुकुम्बासी केन्द्रीय अध्यक्ष कुमार कार्की, समाजका प्रतिनिधि सुभाष राई लगायतको टोलीले धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघालाई भेटेर विकल्प बिना सुकुम्बासी बस्ती नहटाउन माग गरेका छन्। उनीहरूले विकासका नाममा विकल्प बिना आफूहरूलाई सडकमा ल्याए सही नहुने चेतावनी समेत दिएका छन्। उनीहरूले निष्पक्ष छानबिन आयोग बनाएर वास्तविक सुकुम्बासीलाई पुनर्वासको व्यवस्था गर्नुपर्ने माग पनि अगाडि सारेका छन्।
हिजोसम्म 945 घर उठाइसकेको आफ्नो तथ्याङ्क छ र उनीहरूले चाहिँ विकल्प दिएको छैन। त्यस कारणले हामीले चाहिँ विकल्प सहितको चाहिँ उठिवास गर्नुपर्छ, उचित छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गरिदिनुपर्छ भनेर माग राखेका छौँ। र त्यसै क्रममा धरानमा पनि अस्ति एक हप्ता अगाडि डोजर खोजेको थियो। धरानको वार्ड नम्बर 8, 11 घरैमा डोजर खोजेको थियो। त्यस कारणले विकल्प बिना उठिवास गराउने प्रयत्न चारैतिर हुन थालेकोले अब चारैतिरबाट हामीले संरक्षणका लागि पहल गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारको ध्यान आकर्षण गराउन आज कार्यक्रम सुरु गरिरहेका छौँ।
समाजले संवैधानिक र मानव अधिकारको मर्म विपरीत सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर उठीबास लगाएको आरोप समेत लगाएको छ। उनीहरूले वर्तमान सरकारले आयोग मार्फत नै समाधान गर्नुपर्नेमा सुकुम्बासी बस्तीका सर्वसाधारणलाई जनता नै नठानी दोस्रो दर्जाको रूपमा राज्यले हेरेको गुनासो समेत गरेका छन्। ज्ञापन पत्र बुझिसकेपछि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले स्थानीय सरकार संवाद मार्फत समाधान खोज्ने प्रतिबद्ध रहेको आश्वासन दिए। उनले बिना व्यवस्थापन कसैलाई पनि विस्थापित नगर्ने प्रतिबद्धता पनि जनाए।
अरूको बारेमा मैले केही प्रश्न पनि गरिनँ, होइन, कसैको बारे योजनाको बारेमा म गर्दिनँ, तर धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतबाट, तपाईँहरूको नेतृत्व भएको हैसियतबाट यहाँ नगरपालिकामा रहँदाखेरि तपाईँहरूले आफ्नो भावनाको असली नेतृत्व भएको अनुभूति हुने गरी म डोजर कुदाउन दिने।
यसअघि धरानका विभिन्न क्षेत्रमा भूमि आयोग मार्फत निस्सा वितरण गरिएको भए पनि प्रमाणीकरण र लाल पूर्जा वितरणमा ढिलाइ हुँदा सुकुम्बासीहरूमा अझै असुरक्षाको अवस्था कायमै छ। काठमाडौँमा सुरु भएको अव्यवस्थित बसोबास हटाउने अभियानले देशभरका सुकुम्बासी समुदायमा एक प्रकारको मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। यतिबेला स्थानीय तह र केन्द्र सरकारबीच समन्वय गर्दै मनोवाचित पुनर्वासको स्पष्ट खाका प्रस्तुत गर्नुपर्ने आवश्यकता देखिएको छ। अन्यथा समस्या थप जटिल बन्न सक्ने संकेतहरू देखिन थालेका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट।
पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने सिराहाको गोलबजार क्षेत्रमा अव्यवस्थित हाट बजारको कारण बढ्दो दुर्घटना जोखिमले स्थानीय तह र सरोकारवाला निकायको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। मंगलबार बिहानको एक दुखद घटनाले बजार व्यवस्थापनको कमजोरी फेरि उजागर गरेको हो। बजार व्यवस्थापनको लागि उद्योग वाणिज्य संघले एक वर्ष अघि नै विस्तृत प्रस्ताव नगरपालिकालाई बुझाए पनि हालसम्म कार्यान्वयन हुन नसकेको हो। नगरले व्यवस्थित गर्ने पहल भइरहेको जनाएको छ।
घटना त भइरहेको रहन्छ हैन। यहाँ सडकमा लगाएको होइन, हाम्रो हटिया लाग्ने ठाउँ यहाँ छ, बजार त्यहाँ छ हाम्रो त्यहाँनिर चाहिँ। अब त्यहाँनिर हामीले पटक पटक त्यो बजारबाट त्यहाँ रोडबाट हटाउने कोसिस गरेको, हटाएको पनि हो। त्यतातिर हाम्रो नगरपालिका चलिरहेछ, यहाँतिर चाहिँ त्यहाँतिर चाहिँ मान्छेहरूले आफ्नो स्वार्थ पूर्ति गर्नलाई चाहिँ सडक अतिक्रमण गरिरहेको छ। त्यो लगडीको जाने सडक गोलचक्करदेखि तलतिरको पनि हामीहरू भोलिदेखि चिना लगाएर घर तोड्ने, सार्वजनिक जग्गाहरू अधिग्रहण गर्ने, त्योहरू पनि तोड्ने भन्ने कुरो अहिले निर्णय हुँदैछ।
त्यति बेलाको अब बिल बिजक प्रस्तुत गर्छ, 22-23 लाखको आयो त्यति बेला शून्य मिडिया मार्फत। फेरि त्यसपछि निगरानी भयो अनि घटाउँछ, के गर्छ, फेरि बजार अव्यवस्थितै भयो। अब जहिले पनि कुनै मेलाको बहाना बनाइदिने। अब नगरपालिकाको प्रहरी किन त बजार व्यवस्थित गर्न? सेल्युट हान्न त छैन नि, सेल्युट हान्न छैन नि। हामी सहकार्य गर्न तयार छौँ, जनपदसँग तयार छौँ, सशस्त्रसँग तयार छौँ, ट्राफिकसँग तयार छौँ। तर अब यहाँ बजारमा लगाएर उनीहरूलाई बिट चाहियो, बत्ती चाहियो, त्यतिमै सीमित छ नगरपालिका।
गोलबजार क्षेत्रमा हरेक मंगलबार र शनिबार लाग्ने हाट बजारमा सागसब्जी, फलफूलदेखि कपडा र भाँडाकुँडासम्मका सामग्री सडककै दायाँ बायाँ अनियन्त्रित रूपमा बिक्री हुने गरेका छन्। गोलपार्क चोकदेखि इलाका प्रहरी कार्यालय गोलबजारसम्म करिब 500 मिटर क्षेत्रमा फैलने बजारले राजमार्ग साँघुरो बनाउँदा सवारी आवागमन प्रभावित हुनुको साथै पैदल यात्रीलाई हिँडुल गर्न समेत जोखिमपूर्ण अवस्था सिर्जना हुने गरेको स्थानीय बताउँछन्। बजार व्यवस्थापनका नाममा हालसम्म करिब 10 लाख रुपैयाँ खर्च भइसकेको जनाइएको छ।
गुल्मी जिल्लामा पछिल्लो 3 आर्थिक वर्षमा आत्महत्या र भवितव्य ज्यानका मुद्दा प्रमुख चुनौतीका रूपमा देखिएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले आयोजना गरेको अपराध न्यूनीकरण सम्बन्धी कार्यक्रममा जिल्ला प्रहरी कार्यालयले आत्महत्याका घटना बढेको तथ्याङ्क सार्वजनिक गरेको हो। प्रहरीको तथ्याङ्क अनुसार 3 आर्थिक वर्षमा 178 आत्महत्याका घटना दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूका अनुसार भवितव्य ज्यान मुद्दा पनि धेरै रहेको उल्लेख गरिएको छ। जसअनुसार आर्थिक वर्ष 3 आर्थिक वर्षमा हालसम्म 116 मुद्दा दर्ता भएका छन्। पछिल्ला 3 वर्षमा 6वटा कर्तव्य ज्यान र 8वटा कर्तव्य ज्यान उद्योगका मुद्दा दर्ता भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार मुसिकोट र रेसुङ्गा नगरपालिका सँगै इस्मा गाउँपालिकामा पनि अपराधका घटना धेरै देखिएका छन्। घटनामा 19 देखि 25 वर्ष उमेर समूहका व्यक्ति बढी अपराधमा संलग्न रहेको बताइएको छ। अनलाइन ठगीबाट 1 करोड 59 लाख रुपैयाँ भन्दा बढी रकम ठगी भएको प्रहरीले जनाएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले अपराध न्यूनीकरणको लागि स्थानीय तह र सरोकारवालासँग सहकार्य गर्दै कार्ययोजना बनाएर अघि बढ्ने बताएका थिए। उक्त कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि तथा सरोकारवालाले अपराध नियन्त्रणमा समन्वय र सचेतना अभिवृद्धिमा जोड दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। र आईसीसी विश्वकप लिग 2 मा नेपाल र ओमान बीचको खेल जारी। ओमानद्वारा 306 रनको बलियो लक्ष्य प्रस्तुत। अब बाँकी खबर। बागलुङको पहिचान बोकेको काठका ठेकीको प्रयोग पछिल्लो समय घट्दै जान थालेको छ। बढ्दै गएको सहरीकरण तथा बजारमा प्लास्टिक र धातुका सामग्रीको प्रयोग बढेसँगै परम्परागत रूपमा प्रयोग हुँदै आएका काठका ठेकी लोप हुने अवस्थामा पुगेको हो। स्वास्थ्यका दृष्टिले काठका ठेकी लाभदायक भए पनि केही वर्षदेखि गाउँघरमा खेती किसानी गाई भैँसी पाल्न छोडेपछि यता यसको प्रयोग कम हुँदै गइरहेको छ।
दुध दही घिउ मोह राखेर खाने चल्ती थियो। अहिले अब सिल्के प्लास्टिकको भाँडा प्रयोग गर्ने मान्छेले डुप्लिकेट काठको मदानीले तलबाट 3 फन्का नाचेर मदानी 6-7 अमलको पोराले पिँधबाट हल्काले गन्नकीको हल्काले हानेखेरि गोरा ठिक्किएर मदानीले तानेर झाँटाको पलेटो नै घिउ ल्याउँछ। अब नयाँ पुस्तालाई लौ यसरी तालिम देऊ भनेर लगाउने भए हामीले फेरि नयाँलाई पनि यो काम जागा रहिरहेको यो पनि अरू पुस्ताले नि गरौँ नयाँले नि भनेर त्यो प्रविधि मिलाइदिने भए नि हामीले गर्न सक्थ्यौँ।
पहिले व्यापक रूपमा प्रयोग हुने भए पनि अहिले प्रयोग घटेसँगै स्थानीय उद्यमी चिन्तित बनेका छन्। पहिले दही जमाउने, मोही पार्ने जस्ता कामको लागि काठका ठेकी अनिवार्य रूपमा प्रयोग हुन्थ्यो, तर अहिले धातुको भाँडा र बिजुलीबाट चल्ने उपकरण प्रयोगमा आउन थालेपछि मानिसहरू काठका सामग्रीतर्फ कम आकर्षित हुन थालेका छन्। बागलुङमा एउटा ठूलो ठेकीको मूल्य 15 देखि 18 हजार रुपैयाँसम्म पर्ने गरेको छ भने सानो ठेकी करिब 1000 रुपैयाँमा बिक्री हुने गरेको छ। विगतमा एक समय मासिक 1 लाख रुपैयाँसम्म कमाउने उद्यमीहरू अहिले 20 देखि 30 हजार रुपैयाँमा सीमित भएका छन्। पहिले बागलुङमा 30 देखि 35 जनासम्मले काठको ठेकी बनाउने काम गरेकोमा अहिले संख्या घटेर 3-4 जनामा मात्र सीमित भएको छ। मोरङको रंगेली 7 मा रहेको प्रभु ब्याङ्कमा वृद्ध भत्ता लिन पाका पुस्ताको घुइँचो लागेको छ। सरकारले प्रत्येक चौमासिकमा वृद्धहरूलाई वृद्ध भत्ता ब्याङ्क खातामा उपलब्ध गराउन थालेपछि बिहानैदेखि वृद्धहरू आफ्नो भत्ताको लागि ब्याङ्कमा धाउन बाध्य भएका हुन्। ब्याङ्कसम्म धाउँदा सास्ती भएकाले ओडामै उपलब्ध गराइदिन वृद्ध वृद्धाले आग्रह गरेका छन्।
कति हामीहरू गाह्रो हुन्छ। अब आज आएँ, अब आज कुपन दिन्छ, फेरि भोलि आउँछु। जसको पैसा छैन भने, हामीको पैसा छैन भने कति दुःख हुन्छ, यहाँ खानामा दुःख हुन्छ, पैसामा दुःख हुन्छ, आउनमा दुःख हुन्छ। हामीहरूको लागि के गर्नुहुन्छ त्यो हामीहरू त्यही चाहियो। वडामा दिन हाम्रो राम्रो, पैसा पनि जानमा पैसा पनि लाग्दैन, यहाँ आउनमा अप डाउनमा 200 रुपियाँ लाग्छ। अनि 100 रुपियाँ खान्छु, भुकै बस्न सक्छु? सक्दैन।
सकिँदैन।
त्यही त, त्यही यो हामीहरूको लागि यो राम्रो गर्नु तपाईँहरू दाजुभाइहरू।
वृद्ध भत्ताको लागि सुनबर्सी नगरपालिका वडा नम्बर 4 र 5 का वृद्धहरू 200-300 खर्च गरेर बैंक धाउनु पर्ने बाध्यता हट्नुपर्ने बताउँछन्। एकै दिनमा भत्ता नपाउने र 2 दिनदेखि 3 दिनसम्म लाग्ने गरेको गुनासो समेत उनीहरूको छ। नागरिकलाई सरकारी सेवा सहज र सुलभ बनाउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय काभ्रेले पालिकामै पुगेर सेवा प्रदान गर्न थालेको छ। सोही क्रममा प्रशासन कार्यालयले तेमालमा शान्ति सुरक्षा, अपराध नियन्त्रण, सेवा प्रवाह तथा लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियाका प्रहरी र प्रशासनले प्रशासनबाट दिने सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जनमुखी बनाउने प्रतिबद्धता जनाएको छ। लागु औषध दुरुपयोग नियन्त्रण गर्न स्थानीय तह, प्रहरी प्रशासन र नागरिक बीच सहकार्य आवश्यक रहेको प्रहरीको भनाइ छ।
त्यस्तो कुनै सुरक्षाका कुराहरू आयो भने तत्काल यहाँ प्रहरीहरू छ, हामीहरूको सम्पर्क नम्बर छ। तपाईँहरूले हामीलाई चाहिँ समयमा चाहिँ खबर गर्नुभयो भने त्यस्ता अथवा त्यस्ता कुनै चिजहरू चाहिँ छन् भने हामीले हेर्नुपर्ने छ भने यहाँहरूसँग चाहिँ प्रहरी चाहिँ सँगै छ। तपाईँहरू चाहिँ आफ्नो कामहरू चाहिँ एकदमै ढुक्कका साथ गर्नुहोला र अवस्था पनि चेन्ज भइसकेको छ।
जिल्ला प्रशासन कार्यालयसँग काम गर्दा के समस्या भइराखेको छ, अझै के गरिदियो भने राम्रो हुन्छ। अघि म्याडमले भन्नुभयो हामी नागरिकलाई कमभन्दा कम परेसानी हुने गरी सेवा प्रवाह गरौँ भनेर प्रतिबद्ध छौँ, निरन्तर प्रयास पनि गरिरहेका छौँ। तपाईँहरूले पनि यहाँ गरिराख्नु भएको हुन्छ, तर तपाईँहरूले हामीले बुझेको हामीले ठिक गरिरहेछौँ भनेर लागेको हुन्छ। तपाईँहरूले यहाँ गरिरहँदा, सिफारिस गरिराख्दा के समस्या भइरहेको छ, यस्तो यस्तो समस्या भयो, यसो गरिदिए हुन्थ्यो भन्नुभयो भने त्यसलाई कति हामीले गर्न सक्ने रहेछौँ त्यो तपाईँहरूसँग यहीँ जानकारी गराउला, पछि हामी गएर सुधार गरौँला। यहाँ त्यस्तो केही छ हामीबाट चाहिने सहयोग, लागु पदार्थको दुरुपयोग छ, नियन्त्रण गर्नुपर्ने अवस्था छ भने त्यो कुरा राख्न सक्नुहुन्छ।
अन्तर्क्रिया कार्यक्रममा जनप्रतिनिधि तथा कर्मचारीहरूले स्थानीय समस्या र चुनौतीहरू प्रस्तुत गरेका थिए। प्रशासनको टोलीले तेमाल गाउँपालिका 6 ठूलो पर्सेलकी अपाङ्गता भएकी जिना थापा मगरलाई घरमै पुगेर नागरिकता वितरण गरेको छ। पर्वतको कुस्मामा विद्यार्थीहरूलाई रैथाने अन्नबालीको दिवा खाजा खुवाउने बारे शिक्षकहरूलाई अभिमुखीकरण गरिएको छ। कुस्मा नगरपालिका शिक्षा शाखाले विद्यार्थीहरूलाई दिवा खाजा खुवाउँदा स्थानीय रूपमा उत्पादन हुने अन्न खुवाउने बारे अभिमुखीकरण गरेको हो। सामुदायिक विद्यालयमा बालबालिका कमी हुँदै जाँदा अभिभावक मैत्री बनाउन विद्यार्थीको स्वास्थ्यलाई ख्यालमा राख्दै अभियान थालिएको नगर प्रमुख रामचन्द्र जोशीले बताए। स्थानीय उत्पादनमा आधारित खाजा खुवाउन विद्यालयका शिक्षक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई प्रशिक्षण गरिएको शिक्षा शाखा प्रमुख विष्णु प्रसाद तिवारीले जानकारी दिए। नगरपालिकाले स्थानीय समुदायमा उत्पादित धान, कोदो, गहुँ, मकै, फापर यसैगरी स्थानीय रूपमा उत्पादन भएका मौसमी तरकारी विद्यार्थीहरूलाई दिवा खाजा बनाएर खुवाउन आग्रह गरेको छ। विद्यार्थीहरूलाई दिवा खाजाको 49 लाख बजेट रहेको जनाउँदै शाखाले आगामी दिनमा विद्यार्थीहरूलाई स्वास्थ्यवर्धक खाद्यान्न खुवाउने र अभिभावकहरूलाई पनि पत्रु खाजा निरुत्साहित गर्न लागेको हो। स्थानीय रूपमा उत्पादन हुने अन्न विद्यालयले खरिद गरेर खाजा बनाउँदा स्थानीय किसानहरूलाई समेत राहत पुग्ने र स्थानीय रैथाने बालीको उत्पादन दर बढ्ने नगरको ठम्याइ रहेको छ। कुस्मा नगरपालिकामा 65 सामुदायिक विद्यालय रहेका छन्। नयाँ शैक्षिक सत्र औपचारिक रूपमा सुरु भएसँगै जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूले विद्यार्थी भर्ना अभियानलाई तीव्र बनाएका छन्। कतिपय विद्यालयहरूले भर्ना भएकै दिन विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन थालेपछि अभिभावक र विद्यार्थीमा उत्साह थपिएको छ। विद्यार्थी र अभिभावक भर्नासँगै हातमा किताब पाउँदा खुसी देखिएका छन्।
थियो, अब पढाइ पनि अब 4-5 दिन पढाइ सुरु भइहाल्छ। योपालि भर्नासँगै बुक पनि पाएको छ। योपालि पहिला अब 3-4 महिना लाग्थ्यो बुक पाउन, योपालि बुक पनि छिटै दिएछ, खुसी लागिरहेको छ।
अब नजिक कोठा पनि नजिक छ, अब यतै पढाउँ भनेर यहीँ भर्ना गरेँ मैले। अब मलाई एकदम राम्रो लाग्यो। म पनि 12सम्म यहीँ पढेको हो सर। म उहाँ सर एकदम चिन्छु पहिल्यैदेखि, हामी 12सम्म यहीँ पढेको हुनाले मलाई एकदम राम्रो लाग्यो शिक्षा, त्यही भएर मैले आफ्नो छोरीलाई पनि यतै भर्ना गरेँ।
समयमै किताब पाएपछि विद्यार्थीको नियमित उपस्थितिमा सुधार आउने, पढाइप्रति रुचि बढ्ने तथा अभिभावकमा पनि विश्वास बढ्ने अपेक्षा शिक्षकहरूको छ।
आजबाट नेपाल सरकारले भर्ना अभियान सुरु गर्ने भनेर निर्देशन जारी गरे अनुसार हामीले पनि आजबाट भर्ना अभियान सुरु गरेका छौँ। यसका लागि अभिभावकज्यूहरू निकै उत्साहित भएर आज आफ्ना बाबु नानीहरूलाई भर्ना गर्नका लागि स्कुलमा आउनु भएको छ। विद्यार्थीहरूको सङ्ख्या पनि मैले बाहिर बढ्दो देखिराखेको छु, त्यही अनुसारमा अभिभावकज्यूहरू पनि आइराख्नु भएको छ र यसले गर्दाखेरि हाम्रो विद्यालयप्रति अभिभावकज्यूहरू र विद्यार्थीहरूको आकर्षण बढेकोमा मलाई खुसी लाग्दछ।
पहिलेका वर्षहरूमा भर्ना प्रक्रिया सकिएपछि पनि लामो समयसम्म पाठ्यपुस्तक नपाउँदा पढाइ प्रभावित हुने गरेको थियो। तर यस वर्ष धेरै विद्यालयहरूले समयमै पुस्तक व्यवस्थापन गरी विद्यार्थीलाई विद्यालयमै भर्ना गराउने र तत्काल किताब वितरण गर्ने अभियान थालेका छन्। उनीहरूले घर दैलो अभियान, अभिभावक भेटघाट र प्रचार प्रसार मार्फत विद्यार्थी भर्ना गरिरहेका छन्। मोरङका सामुदायिक विद्यालयहरूले भर्ना अभियानलाई तीव्रता दिएका छन्। सरकारले वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गरेपछि शिक्षकहरू टोल टोलमा पुगेर विद्यार्थीहरूलाई भर्ना गर्न आह्वान गरिरहेका हुन्। मोरङको रंगेली नगरपालिका 7 स्थित निचामारी आधारभूत र आदर्श माध्यमिक पब्लिक उच्च लगायतका विद्यालयहरूले भर्ना अभियान सुरु गरेका हुन्।
सरकारले अब यो तोके बमोजिमै शैक्षिक सत्र 2083लाई चाहिँ 15 गतेदेखि 21 गतेसम्म भर्ना अभियान तोकेको छ। त्यही सिलसिलामा आज हामी घर दैलो सुरुवात गरेका छौँ। अब हाम्रो निरन्तर 21 गतेसम्म घर दैलो कार्यक्रम गरेर 21 गते पश्चात चाहिँ पत्र पाठन, त्यही बिचमा अब हामी जो आउने विद्यार्थीहरू हुन्छन् क्रमैसँग किताब पनि वितरण गर्दै गर्छौँ, एडमिसन पनि हुँदै गर्छ, घर दैलो पनि हुन्छ। त्यसलाई अनि 21 गते समापन गरेर अनि 21 गतेदेखि नियमित पठन पाठनको व्यवस्था गर्ने सरकारको पनि निर्णय छ, हामी त्यसलाई फलो गरिरहेको छौँ।
सरकारको घोषणा अनुसार 20 गतेसम्म घर दैलो अभियान सञ्चालन गर्ने निर्देशन दिएपछि शिक्षक गाउँ पसेका हुन्। विद्यालय नजाने बालबालिकाहरूलाई घरमा पुगेर अभिभावकहरूलाई सम्झाइ बुझाइ गर्दै आफ्नो बालबालिकाहरूलाई विद्यालय पठाउन अनुरोध समेत शिक्षकहरूले गर्दै आएका छन्। रारा ट्रेल रन प्रतियोगिताको छैटौं संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। रारा राष्ट्रिय निकुञ्ज सुरक्षामा खटिएको नेपाली सेनाले प्रत्येक वर्ष आयोजना गर्दै आएको प्रतियोगिता यही वैशाख 30 गते हुँदैछ। मंगलबार नेपाली सेनाको हनुमान ध्वज गुल्म हुटुले पत्रकारहरूसँगको अन्तर्क्रियामा वैशाख 30 गते सञ्चालन हुने प्रतियोगिताको तयारी सम्पन्न भएको जानकारी दिएको हो। हनुमान ध्वज गुल्म हुटु राराका गुल्मपति खड्ग बहादुर श्रेष्ठका अनुसार प्रतियोगितामा सहभागी हुन वैशाख 10 गतेदेखि नाम दर्ता सुरु भइसकेको छ। 5 वर्षअघि सुरु गरिएको ट्रेल रन प्रतियोगिताले कर्णाली प्रदेशमा खेलकुद गतिविधि विस्तार, स्थानीय युवालाई खेलकुदतर्फ आकर्षित गर्ने, नयाँ प्रतिभाको पहिचान गर्ने तथा रारा क्षेत्रको पर्यटन प्रवर्धनमा योगदान पुर्याउने उद्देश्य राखिएको छ। साथै प्रतियोगिताले स्थानीय समुदाय र नेपाली सेनाबीचको सम्बन्धलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। एकताको दौड संरक्षणको बाटो भन्ने मूल नारा सहित प्रतियोगिता राराताल वरिपरि 16 किलोमिटर दूरीमा सञ्चालन गरिनेछ। ट्रेल रनमा 18 देखि 45 वर्ष उमेर समूहका महिला तथा पुरुष गरी 600 भन्दा बढी खेलाडी सहभागी हुने अपेक्षा गरिएको छ। 10 देखि 60 वर्ष उमेर समूहका लागि 5 किलोमिटर रन फर रन प्रतियोगिता पनि आयोजना गरिनेछ। कार्यक्रमका अवसरमा नेपाली सेनाद्वारा फोटो प्रदर्शनी, खुकुरी नृत्य तथा राष्ट्रिय लोकदोहोरी समाज मुगुले स्थानीय संस्कृति झल्काउने विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्। प्रतियोगितामा प्रथम हुनेले 50,000, द्वितीयले 30,000 र तृतीयले 20,000 रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गर्नेछन्।
धादिङ अस्पतालमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR प्रणाली औपचारिक रूपमा सुरु गरिएको छ। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले सेवा प्रारम्भ गरेका हुन्। प्रणाली सुरु भएसँगै अब बिरामीको सम्पूर्ण उपचार विवरण डिजिटल रूपमा सुरक्षित हुने र आवश्यक पर्दा कोड नम्बर मार्फत सहजै प्राप्त गर्न सकिने भएको हो। EMR प्रणाली लागू भएसँगै कागजी फाइल हराउने समस्या अन्त्य हुने तथा सेवा प्रवाह छिटो, व्यवस्थित र प्रभावकारी हुने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकारले हाल 13 जिल्ला मध्ये धादिङ र सिन्धुलीमा यो सेवा सुरु गरेको जनाएको छ। पछिल्लो समय मदन भण्डारी राजमार्गलाई 62 मिटर फराकिलो बनाउने सडक आयोजना निर्देशनालयको पत्र सार्वजनिक भएपछि राजमार्ग आसपासका स्थानीयमा चिन्ता बढाएको छ। विगतमा पूर्व पश्चिम राजमार्गको विकल्प सडकको रूपमा 30 मिटर चौडा सडकको निर्माण सम्पन्न भई सञ्चालनमा रहेको अवस्थामा निर्देशनालयले 62 मिटर फराकिलो सडक बनाउने योजना अघि सारेपछि राजमार्ग आसपासका घर आवास र पेसा व्यवसाय धराशयी हुने देखिएको छ।
हामी अहिले यो मदन भण्डारी राजमार्गमा रहेका छौँ। यो राजमार्गलाई विगतमा धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौँडा सडक भनिन्थ्यो र यो तराईको खास गरिकन पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गको विकल्पको रूपमा यो सडक निर्माण गरिएको थियो र तात्कालीन अवस्थामा यो सडक निर्माण गर्दाखेरि सुनसरी जिल्लाको धरानबाट उदयपुर, सिन्धुली र मकवानपुरसम्म जोड्नको निम्ति यो सडकलाई तराईको पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडक भनिएको थियो र तात्कालीन अवस्थामा यो सडकलाई दायाँ बायाँ 15-15 मिटरको रूपमा निर्माण सम्पन्न भएको थियो र अहिले निर्माणको काम सम्पन्न भएर यातायातका साधनहरू पनि सञ्चालन भएको छ। तर पछिल्लो समयमा मदन भण्डारी राजमार्ग आयोजनाले यो मदन भण्डारी राजमार्गको यसको क्षेत्रफल खास गरिकन सडकको मुख्य बिन्दुबाट दायाँ बायाँ 31-31 मिटर कायम गर्ने गरी जुन ढङ्गले पछिल्लो समयमा आफ्नो पत्रद्वारा जानकारी गराएको छ र यसले गर्दाखेरि सिन्धुली, उदयपुर, सुनसरी, मकवानपुर लगायत क्षेत्रका यो मदन भण्डारी राजमार्ग आसपासका स्थानीय बासिन्दाहरूलाई ठुलो चिन्ता देखिएको छ। म जहाँ उभिएको छु यो पृष्ठभूमिमा सिन्धुली बजारको पुरानो धुरा बजार छ र यो सिन्धुली जिल्लाको पुरानो धुरा बजार हो। तर मदन भण्डारी राजमार्ग आयोजनाले भने जसरी नै यो सडकको दायाँ बायाँ 31-31 मिटर क्षेत्राधिकार ओगट्ने हो भने यहाँ सिन्धुली जिल्लाका धेरै चाहिँ स्थानीय बासिन्दाहरू सुकुम्बासी हुने देखिएको छ र सिन्धुली जिल्लाका करिब यो 200 घरधुरी सदरमुकाममै भत्किनेछन् र सिन्धुली जिल्लाको कमलामाई नगरपालिका, दुधौली नगरपालिका, मरिन गाउँपालिका र हरिपुरगढी गाउँपालिकामा गरी करिब 1700 भन्दा बढी स्थानीय बासिन्दाहरूको घर आवास नोक्सानी हुने देखिएको छ।
यो बजारको अस्तित्व नै मेटिन्छ। अब कुनै बजारको अस्तित्व नै रहँदैन। सबै घरहरू अहिले जति बनेका घरहरू छन्, 5 धुर, कोहीका 10 धुर, कोहीका 5 धुरमा सहित 3 धुरमा सहित घर बनेका छन्। अब त्यो चाहिँ अब 62 31 मिटर तोड्दाखेरि यी त सबै मेटिन्छन्। यो बजारको चाहिँ अस्तित्व रहँदैन, राजमार्ग त जाला होइन, तर यसो गर्नु हुँदैन।
यो मदन भण्डारी राजमार्ग खास गरिकन सुनसरी, उदयपुर, सिन्धुली, मकवानपुर लगायतका क्षेत्रहरूमा अहिले मदन भण्डारी राजमार्ग आसपासका स्थानीय बासिन्दाहरूमा, जमिनवालाहरूमा, घरवालाहरूमा ठुलो चिन्ता र चासो बढेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मदन भण्डारी राजमार्ग, सिन्धुली।
बाँकेको नेपालगञ्ज स्थित सोल्टी वेस्ट एन्ड प्रिमियर नेपालगञ्जमा पहिलो पटक थारू फुड फेस्टिभल आयोजना हुने भएको छ। थारू समुदायको मौलिक स्वाद, संस्कृति र परम्परागत खानालाई प्रवर्धन गर्ने उद्देश्यले फेस्टिभलको आयोजना गर्न लागि हो। तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायको परम्परागत खाना परिकारको संरक्षण, प्रवर्धन तथा नयाँ पुस्तासम्म यसको मौलिक स्वाद र सांस्कृतिक महत्व पुर्याउने उद्देश्यले नेपालगञ्जमा पहिलो पटक थारू फुड फेस्टिभल आयोजना गर्न लागि आयोजकले बताएका छन्। महोत्सव वैशाख 17 देखि 19 गतेसम्म 3 दिन चल्नेछ। पछिल्लो समयमा थारू परिकारप्रति आकर्षण र रुचि राख्नेहरूको संख्या बढ्दै गएको तथा स्थानीय परम्परागत खानालाई व्यावसायिक रूपमा पनि प्रवर्धन गर्न सकिने सम्भावनालाई मध्यनजर गर्दै कार्यक्रम आयोजना गरिएको होटल व्यवस्थापनले जनाएको छ। महोत्सव साँझ 6 बजेबाट राति 11 बजेसम्म चल्नेछ। हरेक साँझ राति 9 बजेदेखि 10 बजेसम्म थारू सांस्कृतिक नृत्य प्रस्तुति पनि गरिने जनाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले सार्वजनिक यातायातको भाडा दर पुनः वृद्धि गरेको छ। मंगलबार बसेको मन्त्री स्तरीय निर्णय मार्फत अन्तर प्रदेश यात्रु तथा ढुवानी दुवै सेवामा 5% भाडा बढाएको हो। यातायात व्यवस्था विभागका अनुसार यात्रुवाहक बस तथा मालवाहक सवारी साधन दुवैमा भाडा समायोजन गरिएको हो। भाडा वृद्धिसँगै अब लामो दूरीका यात्रु तथा माल सामान ढुवानीमा समेत अतिरिक्त शुल्क लाग्ने भएको छ। अन्तर प्रदेश यात्रुवाहक सवारी, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा समान 5-5 प्रतिशतका दरले भाडा बढाइएको हो। यसअघि चैत 25 गते पनि भाडा वृद्धि गरिएको थियो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विभागले 12 वैशाखमा सहमति दिएको थियो। सोही अनुसार सार्वजनिक सवारी साधनको भाडा बढाएको विभागले जनाएको छ। हाल डिजलको मूल्य प्रति लिटर 235 रुपैयाँ 83 पैसा रहेको छ। विद्युतीय सवारी साधनले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। यदि विद्युतीय सवारी साधनले भाडा बढाएमा कारवाही हुने विभागले चेतावनी दिएको छ। यसअघि पनि समय समयमा इन्धन मूल्य र सञ्चालन लागतका आधारमा भाडा समायोजन हुँदै आएको थियो। नयाँ भाडा दर लागू भएसँगै यात्रु र व्यवसायी दुवैमा यसको प्रत्यक्ष असर पर्ने देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमाससम्म आइपुग्दा नेपालका 20 वाणिज्य ब्याङ्कको खुद नाफा 49 अर्ब 21 करोड रुपैयाँ नाघेको छ। अघिल्लो वर्षको तुलनामा करिब 19% को वृद्धि देखिँदा ब्याङ्किङ क्षेत्र क्रमशः सुधारको दिशामा अघि बढेको संकेत देखिएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा वाणिज्य ब्याङ्कले 49 अर्ब 21 करोड रुपैयाँ भन्दा बढी खुद नाफा आर्जन गरेका हुन्, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 19.30% बढी हो। सार्वजनिक वित्तीय विवरण अनुसार समीक्षा अवधिमा 13 ब्याङ्कको नाफा बढेको छ भने 7वटा ब्याङ्कको नाफा घटेको देखिएको छ। नाफाको आधारमा नबिल ब्याङ्कले 6 अर्ब 76 करोड रुपैयाँ कमाउँदै शीर्ष स्थान कायम राखेको छ। ब्याङ्कको नाफा गत वर्षको तुलनामा करिब 33.9% वृद्धि भएको हो। त्यसैगरी ग्लोबल आइएमए ब्याङ्क 4 अर्ब 40 करोड रुपैयाँ सहित दोस्रो स्थानमा रहँदा कुमारी ब्याङ्क 4 अर्ब 17 करोड रुपैयाँ सहित तेस्रो स्थानमा रहेको छ। समीक्षा अवधिमा प्रभु ब्याङ्कको नाफा सबैभन्दा धेरै 54.61% घटेको छ। गण्डकी प्रदेशको लोकप्रिय पर्यटकीय क्षेत्र मुस्ताङमा हवाई यात्रु संख्या घट्दो क्रममा रहेको छ। जोमसोम नागरिक उड्डयन कार्यालयको उडान तथा हवाई यात्रुको तथ्याङ्क अनुसार अनुकूल याममा समेत पोखरा जोमसोम हवाई यात्रु संख्या घट्दो अवस्थामा रहेको पाइएको हो। चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि चैत महिनासम्म 7586 जना यात्रुले पोखरा जोमसोम र जोमसोम पोखरा उडाई सेवा प्रयोग गरेका छन्। चालु वर्षको 9 महिना अवधिमा 6105 जना हवाई यात्रु विदेशी र 1482 जना हवाई यात्रु नेपाली पर्यटकले हवाई सेवा लिएका हुन्। पोखराबाट जोमसोम विमानस्थल ओर्लिने हवाई यात्रुको संख्या 3079 जना र जोमसोमबाट पोखरा प्रस्थान गर्ने हवाई यात्रुको संख्या 4539 जना रहेको जोमसोम नागरिक उड्डयन कार्यालयले जनाएको छ। 9 महिनामा पोखरा जोमसोम दुईतर्फी उडान संख्या 970वटा भएका छन्। गत वर्षको हवाई यात्रुको तुलनामा चालु वर्षको 9 महिना अवधिमा 19,056 जना यात्रु कम भएको र गत वर्षको हवाई यात्रु संख्या पुग्न 3 महिनामा पूरा हुन कठिन देखिएको हो। पोखरा जोमसोम हवाई उडान तथा यात्रु संख्या वर्षेनी घट्दै गइरहेको छ। पर्यटकीय यामको समयमा अमेरिका, इजरायल र इरान बीचको मध्यपूर्वको द्वन्द्वले विदेशी पर्यटकको आगमन संख्या घटेकाले हवाई उडानमा समेत प्रभाव पारेको छ। यसैगरी उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक वर्षेनी सहज हुँदै जान थालेकाले पोखरा जोमसोम र जोमसोम पोखरा हवाई यात्रु घट्दो अवस्थामा रहेका छन्। जोमसोम विमानस्थलमा तारा एयर र समिट एयरका दुई वायु सेवा कम्पनीले दैनिक 10वटा नियमित उडान भर्दै आएका छन्। अबको पालो कृषि खबर। बाजुराको जगन्नाथ गाउँपालिका 2 मा अविरल वर्षापछि आएको पहिरोमा परेर ठूलो संख्यामा भेडा बाख्रा मरेका छन्। वैशाख 15 गते साँझ करिब 6 बजे भयलपाटा चौका वन क्षेत्रमा चराएर घर फर्काउने क्रममा पहिरो जाँदा 13वटा भेडा बाख्राको मृत अवस्थामा फेला परेको छन् भने 38वटा अझै बेपत्ता भएका छन्। स्थानीय चैन बहादुर विष्ट, अमृत लुहार, राजबहादुर विष्ट र ऐन बहादुर विष्टका भेडा बाख्रा पहिरोमा परेका हुन्। घटनास्थल प्रहरी चौकी कुन्नाबाट करिब 5 किलोमिटर पश्चिममा पर्ने उक्त क्षेत्रमा बेपत्ता भेडा बाख्राको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी जिल्लाको त्रिवेणी नगरपालिका 9 खोयामा चट्याङ पर्दा 3वटा बाख्रा मरेका छन्। त्यस्तै भयलपाटा चौका वन क्षेत्रमा चराएर घर फर्काउने क्रममा पहिरो जाँदा 13वटा भेडा बाख्रा मृत अवस्थामा फेला परेका छन् भने 38वटा अझै बेपत्ता रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गैरातीदेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। मंगलबार काभ्रेका विभिन्न ठाउँमा ठूलो पानी परेपछि अवरुद्ध भएको राजमार्ग सञ्चालनमा आएको हो। हिजो ठूलो पानी परेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालको लागि सवारी आवाजात पूर्ण रूपमा बन्द गरिएको थियो। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौतामा आज भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओ मिङले हस्ताक्षर गरेका छन्। कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक विस्तारको लागि चीनले 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएपछि नेपाली कंग्रेसका सभापति गगन कुमार थापा पहिलो पटक सर्लाही पुगेका छन्। सर्लाही क्षेत्र नम्बर 4 स्थित धनकौल बजारमा आयोजना गरेको कार्यक्रममा सरिक हुन थापा सर्लाही गएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले रासोपाको सरकारमा सोही पार्टीबाट अर्को व्यक्तिले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै अध्यक्ष साम्पाङले हस्तक्षेप नभए सरकार सही बाटोमा हिँड्न नसक्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश कार्कीले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको बताएका छन्। आज सामाजिक सञ्जालमा स्ट्याटस राख्दै सांसद कार्कीले अध्यादेश सधैँ संविधानले दिएको अधिकार र विधि प्रयोग गर्दै आउने बताएका हुन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी बाधा, स्थानीय वायु र देशको पूर्वी क्षेत्र नजिकैको तल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा मेघगर्जन, चट्याङ र असिना सहित हल्कादेखि मध्यम वर्षा र हिउँ पर्ने सम्भावना छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षा हुने सम्भावना पनि छ। देशको तराई क्षेत्रका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 26 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 38 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।